काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 8 घर भई विगत 6 वर्षदेखि भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दधिकोटमा कुसुम कृषि फार्म सञ्चालन गर्दै आइरहेका 42 वर्षीय सानु कुमार केसीले नेपाल आर्मीको सिपाहीमा 6 वर्ष काम गरे। सशस्त्र द्वन्द्वको समयमा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले उनी नेपाली सेनामा जागिरे भएकै कारण विभिन्न यातना दिन थाले, जसका कारण परिवार रक्षाकै लागि भन्दै उनले नेपाल आर्मीको जागिरबाट अवकाश लिए र रोजगारीको सिलसिलामा इराक जान बाध्य भए। उनी मात्र होइन, उनको परिवारका अन्य सदस्यहरू पनि नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा कार्यरत छन्।
खासै पहिला भन्नुपर्दा कृषि पेसा नै हो सर होइन। त्यहाँबाट म नेपाल आर्मी जागिर खाएँ अनि त्यहाँबाट पछि आएर अनुदानमा आएपछि उपदानमा आएपछि म फेरि विदेशतिर गएँ क्या सर।
ए, कति वर्ष काम गर्नुभयो नेपाल आर्मीमा?
नेपाल आर्मी 6 वर्ष।
6 वर्ष।
हजुर।
के पेसामा काम गर्नुभएको थियो? के मतलब के पदमा काम गर्नुभएको थियो?
म यो सिपाही हो सर।
सिपाहीमा हो।
हजुर।
अनि किन छोड्नु भयो त नेपाल आर्मी बिचमै?
घरको परिस्थितिले गर्दा सर।
घरको परिस्थितिले गर्दाखेरि?
यो म माओवादी द्वन्द्वकालमा छोडेको सर। यो 62 सालमा।
ए, कति सालमा छोड्नुभयो? 62 सालमा।
हजुर।
त्यतिखेर त शान्ति प्रक्रियामा आउने बेला भएको रहेछ, भइ नै सकेको थियो।
शान्ति प्रक्रिया लगभग भइसकेको थियो सर। हजुर।
ए, अनि के कारणले छोड्नुपर्ने? मतलब घरको अलिकति आर्थिक अवस्थाले धान्न नसक्ने भएर कि?
होइन सर, आर्थिक अवस्था भन्दा नि घर परिवारमा अलिकति बढी दुःखै दिएको कारणले गर्दा मैले छोडेको सर।
ए, कसले दुःख दिएर?
यो जुन यो माओवादीहरू हुन्छ नि पहिलाको त्यो हामी पहिलादेखि त्यो क्षेत्रमा नलागेको कारणले गर्दा हाम्रो प्रायः सबै आर्मीतिर प्रहरीतिर मात्रै छौँ क्या सर, हाम्रो जति छौँ।
हजुर हजुर। ए, परिवारका।
हजुर। मेरो परिवारका जुन दिदीबहिनीहरू हुनुहुन्छ, म सबै हाम्रो पेसा नेपाल आर्मीतिर प्रहरीमा मात्रै हो क्या सर।
ए, आर्मीमै। द्वन्द्वकालमा आफूहरू माओवादीमा नलागेकोले माओवादीले उनको परिवारमा धेरै नै दुःख दिएको सानु कुमार बताउँछन्। इराकमा 2 वर्ष काम गरेर नेपाल फर्किएपछि नेपालमै केही गर्छु भन्ने सोचले सानु कुमारले पाँचखालमै कृषि खेती सञ्चालन गरे। तर अभागीको खप्पर जताततै ठक्करै ठक्कर भनेझैँ त्यहाँबाट पनि खासै लाभ नमिलेपछि सानु फेरि वैदेशिक रोजगारका लागि भन्दै मलेसिया गए। तर त्यहाँ पनि खासै राम्रो भएन र पुनः 22 महिनापछि नेपाल फर्किए।
म पहिला 2010मा इराक गएँ। इराक कम्पनी टुटेर म छिटै नै घर फर्केँ।
हजुर।
अनि त्यहाँबाट 2 साल 3 साल फेरि म ग्याप बसेर घरमै बसेँ।
कति वर्ष काम गर्नुभयो इराकमा?
इराकमा लगभग 1.5देखि 2 वर्ष।
2 वर्ष। त्यस पछाडि घरमा आउनुभयो, 2-3 वर्ष बस्नुभयो। त्यसपछि अरू कुनै देशमा जानुभयो कि जानु भएन?
हजुर। लास्ट गयो सर मलेसिया।
मलेसिया कति वर्ष बस्नुभयो?
मलेसिया 22 महिना बस्यो सर।
22 महिना बसेर फेरि फर्किनु भयो। के कारणले गर्दाखेरि मलेसिया 22 महिना मात्रै
मलेसियामा कमाइ राम्रो छैन, कमाइ राम्रो।
कमाइ राम्रो नभएर फर्किनु भयो? कृषि सम्बन्धित ज्ञान र कृषिमा माया भएकोले हाल भने सानु केसीले आफ्नो परिवारको साथमा भक्तपुरको दधिकोटमा 12 रोपनी जग्गा लिजमा लिएर व्यावसायिक कृषि खेती गरिरहेका छन्। उनले सिजन अनुसार गोलभेडा, काउली, बन्दा, सिमी, तिते करेला, सागपात लगायत विभिन्न तरकारीहरूको समेत खेती गर्ने गर्दछन्। व्यवसाय सुरु गर्दा उनले ऋण लिएको र हाल भने यस कामबाट उनी सन्तुष्ट नै रहेका छन्। बिचौलियाको कारण आफूहरूले धेरै दुःख भोगिरहनु परेको सानु कुमार बताउँछन्। केही वर्ष यता व्यवसाय खासै राम्रो नचले पनि यसैलाई निरन्तरता दिएर घाटालाई नाफामा परिणत गराउने उनको उद्देश्य रहेको छ।
अहिले व्यापार व्यवसाय भनेको जुन यो गत 3 वर्ष अगाडिदेखिको कृषि पेसामा राम्रो छैन सर।
के कारणले गर्दाखेरि त्यस्तो भएको होला?
यो धेरै कारण छ सर। यो बिउ बिजनको देखि लिएर अब हामीले जुन विभिन्न यो दलाली मार्फत काम गर्नुपर्दा गाह्रै छ।
हजुर,
यो बाहिर सामान पठाउँदा पैसा खाइदिने समस्या त्यत्तिकै हुन्छ क्या सर, बिचौलिया कारणले।
बिचौलियाको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो मार महसुस गर्नु।
हजुर, हामीहरू डाइरेक्ट जान्छ सर, डाइरेक्ट गयो भने पैसा खाएर भागिदिन्छ क्या सर।
ए,
अनि राम्रो मूल्याङ्कन नपाउने, बजार राम्रो छैन क्या सर।
तरकारीमा सिजन अनुसारको सबै तरकारी उत्पादन गर्ने यिनले बाहिरबाट किनेको मलले स्वास्थ्यमा असर गर्ने भन्दै अर्गानिक कम्पोस्ट मलका लागि भनी यसै क्षेत्रमा गाई बाख्रा समेत पालेका छन्।
2-3 वर्ष यता यस क्षेत्रमा खासै आम्दानी नभए पनि आफ्नै माटोमा परिवारसँग हाँसी खुसी जिउन पाउँदा खुसी रहेको सानु कुमारकी श्रीमती सृजना केसीले बताइन्।
अब राम्रै छ, अब आफ्नो परिवारसँगै बसेर काम गर्न पाइयो, बस्न पाइयो।
हजुर
अब पहिला उहाँ विदेश पनि जानुभयो, विदेश गएर नि खासै राम्रो भएन, व्यापार गऱ्यौँ, व्यापारमा नि भएन। अनि उहीँ हाम्रो घर पाँचखाल हो, काभ्रे पाँचखाल, पाँचखालमा नि बसेर गऱ्यौँ, अनि खासै राम्रो भएन, बजार राम्रो पाइएन बजार भाउ।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब मेरो दिदीहरूले मम्मीहरूले सबैले यतै आएर यस्तो व्यापार यस्तो पेसा गर राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि यतै आएर गऱ्यौँ, यहाँ आएर जे होस् राम्रै छ, बजार पाएको छौँ पाँचखालभन्दा चाहिँ राम्रै छ कृषि पेसा।
सुरुवाती समयमा व्यापार व्यवसायको लगभग सबै क्षेत्रमा हात हालेका यी दम्पतिले कतै सोचे जस्तो हात नलागेपछि कृषि क्षेत्रमा प्रवेश गरेका हुन्। परिवारमा एक छोरा र एक छोरी समेत रहेका यिनको सम्पूर्ण परिवार नै यही फार्ममा बसोबास गर्दै आएका छन्। सुरुमा चाहिँ कति लगानी गर्नुभयो तपाईँले?
हामीले सुरुमा 10 लाखबाट सुरु गरेको।
10 लाख लगानी गर्नुभएको थियो सुरुमा, र अहिले 5-6 वर्षको अन्तरालमा आइपुग्दाखेरि 50 लाख जति लगानी गर्नुभयो।
हजुर हजुर हजुर, 50 लाख माथि लगानी छ सर।
अब आम्दानी चाहिँ कति गर्नुभयो त?
आम्दानीको आँकडा खासै त्यति निक्लेको छैन सर, त्यो चलेको छ।
चलेको छ।
हजुर, घाटा अहिले 2 साल भयो सर, घाटामै हो।
घाटामा हुनुहुन्न तपाईँहरू? घाटैमा हो र?
हजुर,
ए अब कसरी यसलाई नाफामा लैजाने त?
अब यो निरन्तरता दिँदै जाउँ सर, बजार भाउले कस्तो दिन्छ, अब उत्पादन कतिको हुन्छ, समय र मौसम अनुसारको तरकारी लगाउँदाखेरि रेट बजार भाउले सबै फरक पारिदिन्छ क्या।
ए तर गऱ्यो भनेदेखि यसमा छन चाहिँ छ,
एकदम छ सर। उत्पादन राम्रो भयो, बिउ बिजन राम्रो पाइयो भने तरकारी खेतीले घाटा खासै हुँदैन क्या सर।
घाटा हुँदैन।
हजुर, जुन हामीलाई यो प्लास्टिक, यो टनेल प्लास्टिकहरू अनि यो बिउ बिजनले हो सबभन्दा मार पार्ने सर।
अब हजुर,
त्यो विषादीहरूमा हामीले जुन पायो विषादी हालिँदैन, विषादी राम्रो खालको आयो भने विषादीमा त्यति कम्प्लेन छैन सर, बिउ बिजनले बढी मार्ने हो क्या सर।
नेपालमा केही गर्न सकिँदैन भन्ने सोचका साथ पछिल्लो समय जुन तवरले देश रितिँदैछ त्यसको प्रतिवादको रूपमा आउँछन् सानु कुमार केसी। किनकि दृढ इच्छा शक्ति, भरोसा र सन्तुष्टि हुने हो भने यहीँ पनि केही गरेर बस्न सकिन्छ है भन्ने कुराको उदाहरण पनि हुन् यी दम्पति। साथै हामीमध्ये कैयौँमा आज गरेको मेहनतको प्रतिफल भोलि नै खोज्ने प्रचलन पनि रहेको छ। सफलता एकै पटकमा हासिल हुँदैन, यसको लागि निरन्तर कोसिस गर्नुपर्दछ। एकचोटि असफल भइयो भन्दैमा हार खानु हुँदैन। पटक पटक कोसिस गरे अवश्य पनि सफलता मिल्ने नै छ भन्ने कुरा पनि सानु कुमार र उनको परिवारबाट लिन सकिन्छ। आदरणीय दर्शकवृन्द, सानु कुमार केसी र उनको श्रीमतीसँग उनीहरूले सञ्चालन गर्दै आइरहेका कुसुम कृषि फार्मको बारेमा गरिएको यो थप कुराकानी पनि हेर्नुहोस्।
हेलो नमस्ते, मेरो नाम सानु कुमार केसी, घर काभ्रे पाँचखाल, वडा नम्बर 8। अहिले म यो दधिकोट, भक्तपुर दधिकोटमा वडा नम्बर 4मा कृषि फर्म सञ्चालन गरेर बसिरहेको छु।
कति भयो तपाईँले यहाँ कृषि फार्म सञ्चालन गर्नुभएको?
मैले कृषि फर्म सञ्चालन गरेको 6 वर्ष लाग्यो अहिले।
6 वर्ष भयो।
हजुर,
तपाईँको यो आफ्नै जग्गा हो कि भाडामा लिनुभएको?
अहिले हाम्रो सबै लिजमा हो
लिजमा है। कति रोपनी जग्गा तपाईँहरूले लिजमा लिनुभएको छ?
र 12 रोपनी
12 रोपनी जति। भनेपछि 6 वर्षदेखि तपाईँले यो ठाउँमा यो निरन्तरता दिँदै आइरहनु भएको छ।
निरन्तरता दिँदै आइरहेको छु।
के के लगाउनु भएको छ? के के लगाउनुहुन्छ? के के खेतीपाती गर्नुहुन्छ तपाईँहरूले यहाँ?
मेरो तरकारी खेतीमा प्रायः सबै तरकारी बाली उत्पादन हुन्छ।
के के हुन्छन्?
कोलबेडा, धनियाँ, लसुन, प्याज, बोडी, लौका, घिरौँला, सिजनली तरकारी बाली सबै उत्पादन हुन्छ।
12 महिनाभित्र हुने जति पनि सिजनहरू छन् त्यो अनुसारले तपाईँले खेतीपाती गर्दै आइरहनु भएको छ, उत्पादन गर्दै आइरहनु भएको छ।
हुने चिज सब उत्पादन हुन्छ। हजुर हजुर,
तरकारी बाहेक अरू के के गर्नुभएको छ तपाईँले?
मेरो साइडमा चाहिँ कम्पोस्ट मलको लागि गाई बाख्रा पालेको छु।
ए यो मलको लागि यो
हजुर, कम्पोस्ट मलको लागि चाहिँ मैले आफ्नै गाई बाख्राको मलबाट काम गर्छु।
बाहिरबाट मल ल्याउनुहुन्न तपाईँले?
हजुर, यो पहिला बाहिरबाट ल्याइन्थ्यो, अहिले सबै आफैले चाहिने भएको हुनाले आफैले पालिन्छ।
हजुर, कति लगानी गर्नुभएको छ तपाईँले फार्ममा?
यो अहिलेसम्मको लगभग लगानी 50 लाख माथि छ।
50 लाख।
हजुर
अनि के छ, कसरी चाहिँ तपाईँले अब यो 50 लाख आम्दानी के अरे लगानी त गर्नुभएको छ, आम्दानीको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ कस्तो छ अहिले व्यापार कस्तो छ?
हजुर, अहिले व्यापार व्यवसाय भनेको जुन यो गत 3 वर्ष अगाडिदेखिको कृषि पेसामा राम्रो छैन सर।
के कारणले गर्दाखेरि त्यस्तो भएको होला?
यो धेरै कारण छ सर, यो बिउ बिजनको देखि लिएर अब हामीले जुन विभिन्न यो दलाली मार्फत काम गर्नुपर्दा गाह्रै छ।
हजुर,
यो बाहिर सामान पठाउँदा पैसा खाइदिने समस्या त्यत्तिकै हुन्छ क्या सर, बिचौलियाको कारणले।
बिचौलियाको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो मारमा हुनुहुन्छ तपाईँ।
हजुर, हामीहरू डाइरेक्ट जान्छ सर, डाइरेक्ट गयो भने पैसा खाएर भागिदिन्छ क्या सर।
ए,
अनि राम्रो मूल्याङ्कन नपाउने, बजार राम्रो छैन क्या सर।
त्यस्तो तपाईँले अहिले वार्षिक रूपमा हिसाब गर्दाखेरि चाहिँ कति जति कमाइ हुँदो रहेछ?
हजुरको राम्रो उत्पादन दियो भने वार्षिकमा 15 देखि 20 लाख हुन्छ।
हुन्छ, मजाले हुन्छ त्यति।
हजुर, उत्पादन राम्रो हुनुपऱ्यो, बजार रेट हुनुपऱ्यो।
तपाईँहरू यहाँ को को मिलेर गरिरहनु भएको छ अहिले यहाँ खेती?
अहिले हामी हाम्रो परिवार मात्रै हो, बुढाबुढी मात्रै।
परिवार मिलेर यो गरिरहनु भएको छ।
हजुर,
भनेपछि एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ जुन किसिमले तपाईँहरूले यो कृषिमा जुन लगानी गरेर गर्नुभएको छ, तर नेपालमा पनि यदि गर्न चाहने हो भनेदेखि चाहिँ सम्भव चाहिँ छ, मिहिनेत गऱ्यो भनेदेखि चाहिँ छ।
एकदम सर, सबै थोकको सुविधा हुन्छ। यो सरकारी गभर्मेन्टले जुन दिने अनुदानहरू निष्पक्ष रूपले दिने सबै सञ्चालन गर्ने हो भने एकदम सहज तरिकाले काम गर्न सकिन्छ।
हजुर, तपाईँले अनुदान पाउनु भएको छ कि छैन अहिलेसम्म?
अनुदान मेरो कुनै त उसबाट छैन सर, सबै मेरो आफ्नो व्यक्तिगत लगानी हो।
छैन, व्यक्तिगत लगानीमा यो गर्नुभएको?
अब राम्रै छ, अब आफ्नो परिवारसँगै बसेर काम गर्न पाइयो, बस्न पाइयो।
हजुर
अब पहिला उहाँ विदेश पनि जानुभयो, विदेश गएर नि खासै राम्रो भएन, व्यापार गऱ्यौँ, व्यापारमा नि भएन। अनि उहीँ हाम्रो घर पाँचखाल हो, काभ्रे पाँचखाल, पाँचखालमा नि बसेर गऱ्यौँ।
हजुर
अनि खासै राम्रो भएन, बजार राम्रो पाइएन बजार भाउ।
हजुर हजुर।
अनि त्यसपछि अब मेरो दिदीहरूले मम्मीहरूले सबैले यतै आएर यस्तो व्यापार यस्तो पेसा गर राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि यतै आएर गऱ्यौँ। यहाँ आएर जे होस् राम्रै छ, बजार पाएको छौँ, पाँचखालभन्दा चाहिँ राम्रै छ कृषि पेसा।
अहिले यहाँ गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरूले?
पहिला चाहिँ उहाँ विदेश जानुभयो, विदेश बसेर आउँदा उहाँ विदेश जाँदाखेरि म घरमै थिएँ, पाँचखालमै। पाँचखालमा नि यस्तै कृषि नै हो।
हजुर हजुर, कृषि नै गर्नुहुन्थ्यो।
हजुर,
त्यस मतलब घरमै खेती किसानी गर्नुहुन्थ्यो, यस्तो व्यवसायिक हिसाबले गर्नुभएको थिएन?
गरेको थियो, व्यवसाय हिसाबले गरे हो उहाँ नि, गरे हो।
व्यवसायिक हिसाबले गर्नुभएको थियो पाँचखालमा पनि।
हजुर,
ए, त्यहाँ चाहिँ राम्रो भएन, त्यति
त्यहाँ बजार भाउ राम्रो पाइएन, त्यही भएर अनि यता सरेको।
पाइएन। कुन देश जानुभएको तपाईँको श्रीमान?
उहाँ पहिला इराक बस्नुभयो 2 वर्ष, त्यसपछि फेरि आउनुभयो।
हजुर
आएर 1-1.5 वर्ष घरमै गऱ्यौँ, फेरि कृषि नै गऱ्यौँ। त्यसबाट नि घरमा खासै भएन। अनि अब म विदेश जान्छु फेरि एकचोटि भनेर फेरि मलेसिया जानुभयो।
हजुर,
मलेसिया बस्नुभयो 2 वर्ष। अनि त्यहाँबाट नि राम्रो आम्दानी भएन, ल अब स्वदेशमै केही गरौँ, अब दुवैजना मिलेर आफ्नो परिवार नि सँगै बसेर भनेर अनि घरमै बस्यौँ। अनि घरमा बस्यौँ 1-2 वर्ष, विदेशबाट आएर अनि यहाँ आएको अब 6 वर्ष भयो।
त्यस राम्रै छ, खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, ठिकै छौँ।
धेरै जसो अहिले मानिसहरू चाहिँ रोजगारीको सिलसिलामा विदेशी क्रम बढेको छ। नेपालमा पनि यसरी मिहिनेत गर्यो, कृषि पेसा अँगाल्यो भनेदेखि त अब हाम्रो त कृषि प्रधान देश हो, नेपालमा पनि यसरी कृषि पेसा अँगाल्यो भनेदेखि चाहिँ गर्न सक्ने एउटा सम्भावना देखियो तपाईँले यो गरेको देखेर। जति पनि विदेशी नै युवा जमात जुन छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अथवा चाहिँ नेपालमै के गर्छु भन्ने र सोचिरहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
यो हाम्रो ठाउँ, यो जुन हाम्रो ठाउँ छ भौगोलिक कारणले गर्दा सबै उत्पादन नहुन सक्छ। ठाउँ अनुसारको आफ्नो क्षेत्रमा काम गर्दा कृषि पेसा धेरै राम्रो छ सर,
त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम सन्तुष्ट।
अब बल छैन्जेल उमेर छैन्जेल विदेशमा गएर गरेर के गर्नु, पछि आएर गर्नुपर्ने त हाम्रो नेपालमै हो। गर्नुपर्ने छ भने आजैबाट गरौँ, भोलि किन, भोलिदेखि सुरु किन गर्नु। हामीहरूले अब धेरै गऱ्यौँ, आफ्नै देशमा उत्पादन गऱ्यौँ, यहीँ राम्रो छ, आफ्नो परिवारसँग बसेर काम गऱ्यो, दुख बिरामी भएको बेला काम गरेर बस्न पाइयो आफ्नो फ्यामिलीसँग। त्यही भएर विदेशमा भन्दा आफ्नै देशमा केही गरौँ।